दर्शकबिन, लोकदोहोरी प्रतिष्ठानले छाडा गीत गाउने र छाडा दोहोरी गाउनेलाई कारबाही गरेसँगै यति बेला गायिका ज्योति मगरले आफ्नो फेसबुक मार्फत आफ्नो विचार यसरी व्यक्त गरेकी छन्। उनको स्ट्याटस हेर्दा यस्तो लाग्छ उनी लोकदोहोरी प्रतिष्ठानमाथि नै खनिएकी छिन्। उनी लेख्छिन्, लोकदोहोरी संस्कृति बचाउनु हाम्रो जिम्मेवारी हो। संस्कृति बिगार्नेलाई कारबाही गर्छौँ भन्ने लाटो देशको गाँडो तनेरीले यी प्रश्नहरूको जवाब दिनुहोला। उनी लेख्छिन्, लोकदोहोरी गीत तिम्रा बाउको बिर्ता हुन् कि तिमीले जसरी भन्छौ त्यसरी गर्नलाई? तिम्रो संस्थाले अरू कलाकारको चुलो बालिदिएको छ र हक र हित जताउनलाई? तिम्रो संस्थालाई कुन संविधानले अधिकार दिएको छ स्वतन्त्र कलाकारको सिर्जनामाथि औँला उठाउनलाई, कारबाही गर्नलाई? एक अभिभावक र अग्रजको हिसाबले समीक्षा गर्नु, सल्लाह दिनु मानसिक कुरा हो, तर व्यक्तिगत स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने अधिकार कसले दियो? अहिले आएका लाइभ दोहोरीहरू मैले मेरो परिवारसँगै बसेर सुन्न सके, तर तिम्रा परिवारसँग सुन्न सकेनौ। त्यो तिम्रो समस्या हो। आफ्नो समस्या अरूमाथि थोपार्न पाइन्न। नयाँ जेनेरेसनमाथि संस्कृति बिगारेको आरोप लाउने, अरू संस्कृतिको जगेर्ना गर्न तिमीले र तिम्रो संस्थाले दिएको यो योगदान के हो? यही दोहोरी गीत प्रतियोगिता गरेर पैसा कमाउनु, प्रतिष्ठानको लागि देउसी भैलो खेलेर चन्दा उठाउनु, प्रतिष्ठानको सहकारी खोलेर पैसा कमाउनु, मन्त्रीज्यूसँग पशुपतिमा झाडु लगाउनु, या त नारायण रायमाझीको एकल साँझ टाइपका व्यावसायिक सो गरेर जनतासँग टिकटको महँगो पैसा असुल्नु। लौ मानियो गीत बिग्रियो, प्रस्तुतिकरण मिलेन, अब तिमी जवाब देऊ यसका मापदण्ड के हो? प्रस्तुतिको डेफिनेसन सहित मापदण्ड प्रकाश पारिदेऊ। उनी लेख्छिन्, नोट नानी बाबुका प्रस्तुतिकरण खराब कि तिम्रा हेर्ने दृष्टिकोण खराब? यो कुरालाई गम्भीर मनन गर्न अग्रज अनुज दुवैलाई मेरो व्यक्तिगत फ्रीको सल्लाह, हुल बाँधेर संस्थाको नाममा व्यक्तिगत असन्तुष्टिको भडास ननिकालौँ, गर्नेलाई गरिखान दिम, संस्कृति बचाउनु तिम्रो बसको कुरा होइन। पैसा भएका गैर कलाकारलाई आजीवन सदस्यको बिल्ला र अमेरिका, युरोप, अस्ट्रेलियामा गैर कलाकारलाई प्रतिष्ठानको कलाकार भन्दै चिठी बाँडेको र प्रतिष्ठानको विरुद्धमा आवाज उठाउन सम्भावित व्यक्तिहरूलाई मनोनितको सदस्यता बाँडे जस्तो सजिलो होइन नि स्वतन्त्र कलाकारलाई स्पष्टीकरण माग्दै चिठी बाँड्न। लौ मुनिबाट औकात अनुसारको कमेन्ट गरौँ भनेर यति बेला ज्योति मगरले आफ्नो स्ट्याटस फेसबुक वाल मार्फत सार्वजनिक गरेकी छन्। यति बेला लोकदोहोरी प्रतिष्ठानको यो कदमप्रति कतिले सन्तुष्टि जनाएका छन् र यति बेला सपोर्ट गरिरहेका छन् भने कतिले यसको विरोध गरिरहेका छन्। एउटा श्रम गरेर खाने कलाकार दोहोरी साँझमा रातभरि गीत गाउँछ र बिहान अथवा दिउँसोको समयमा लाइभ दोहोरी गरेर, लाइभ दोहोरी गाएर युट्युबबाट आएको पैसाले परिवार पालिरहेको छ भन्ने अर्को जमात छ। अर्को जमात छ लोकदोहोरी एउटा मौलिक पहिचान सहितको संस्कृति हो। यो संस्कृतिलाई जगेर्ना गर्नु सबैको दायित्व हो। त्यसमाथि झन् लोकदोहोरी कलाकारले यसलाई जगेर्ना गर्नु उनको धर्मभित्र पर्छ भनिरहेको छ भने ज्योति मगर लगायतका केही कलाकारहरूले यसको सख्त विरोध गरिरहेका छन्। एउटा श्रमजीवी कलाकार स्वतन्त्र मुलुकमा चाहिँ आफ्नो गीत अनुसारको, आफ्नो भाव अनुसारको, आफ्नो मौलिक पहिचान उनलाई जे लाग्यो त्यो गर्न पाउने अधिकार सहितको स्वतन्त्र राज्यमा यसरी लोकदोहोरी प्रतिष्ठानले अङ्कुश लगाउनु गलत हो भन्ने टाइपका उनले स्ट्याटसहरू सार्वजनिक गरेकी छन्। पछिल्लो समय लोकदोहोरी प्रतिष्ठानले यस्तो विषयलाई गम्भीर विषय भन्दै गृह मन्त्रालयसम्म पनि पुर्याएको थियो। लोक तथा दोहोरी गीत प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष रिता थापा सहितको टोलीले एउटा छानबिन समिति नै गठन भएको छ, जसमा लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय सदस्य बालचन्द्र बराललाई 6 महिनाको लागि प्रतिष्ठानबाट निष्कासित पनि गरिएको छ। अझ धेरै कलाकारहरू छन् यस्ता गीत गाउने, उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउँछौँ भनेर यति बेला समाचार।